नमस्कार दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म दिपेश। कार्यक्रम स्थानीय सरोकारमा हामी स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भइसके पछाडि के कस्ता काम भए, विकासले कतिको फड्को मारिरहेको छ, जनप्रतिनिधिका कामबाट जनता कतिको सन्तुष्ट छन् र गाउँपालिकाले गर्ने, वडाले गर्ने कार्यहरूमा पारदर्शिता कतिको छ, यी विषयमा हामी कुराकानी गर्ने गर्छौँ। आज हामी यति बेला बिहादी गाउँपालिकाको कार्यालयमा छौँ। हामी यहाँ आउँदै गर्दा यस गाउँपालिकाका अध्यक्ष कमलप्रसाद भुसाल कोभिड अस्पतालमा व्यवस्थापनका लागि खटिरहनु भएको रहेछ र अहिले उहाँ चप्पल नै लगाएर कार्यालय आउनुभएको छ। जनताका लागि उहाँ अहोरात्र खटिरहनु भएको छ। यो देखिसके पछाडि हामीलाई कुराकानी गर्न मन लाग्यो उहाँसँग। अहिले हामी उहाँकै कार्यकक्षमा छौँ र उहाँलाई म कार्यक्रम स्थानीय सरोकारमा स्वागत गर्छु।
धन्यवाद।
सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले कोरोनाले विश्व लगायत नेपाल एकदमै आक्रान्त भइरहेको छ। यसमा बिहादी गाउँपालिका अछुतो रहने त कुरा नै भएन। कोरोना रोकथामका लागि यहाँहरूले के कस्ता गतिविधिहरू गर्नुभएको छ?
हामी यो कोभिड-19 महामारी जब सुरु भयो, अघिल्लो वर्ष पनि यसले भयावह रूप लियो र अघिल्लो वर्ष हामी पहिलो अनुभवकै रूपमा हामीले त्यसलाई अनुभवकै रूपमा लियौँ र जति हामी अघिल्लो वर्ष जति गर्न पर्थ्यो त्योभन्दा बढी हामी गऱ्यौँ र जनता जति सचेत हुनु पर्थ्यो त्योभन्दा बढी सचेत हुने कुरा नागरिकको पनि रह्यो।
हजुर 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 हजुर
र अहिले जब कोभिड-19 जुन नयाँ भेरिएन्ट, जुन नयाँ प्रजातिको कोभिड आयो भन्ने कुराहरू भयो, त्यो भइसकेपछि जति नागरिक सचेत हुनुपर्थ्यो अघिल्लो वर्षभन्दा नागरिकको सचेतनामा अलिकति हेलचेक्र्याइँ र हामीले व्यवस्थापन गर्ने कुरामा पनि अब यो कोभिड-19 जुन नयाँ भेरिएन्ट हो यसलाई अलिक फरक किसिमबाट व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमबाट नेपाल सरकारको, सङ्घीय सरकारको, प्रदेश सरकारको पोलिसी र हामी पनि त्यसलाई अलिक गम्भीरता साथ व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमबाट हामी लाग्यौँ।
हजुर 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 हजुर
लाग्दा लाग्दै पनि अहिले हामी जुन कोभिड-19 को सङ्क्रमण हो त्यो सङ्क्रमणबाट अछुत हुन सकिएन।
हजुर
अघिल्लो वर्ष हाम्रो एउटा सिस्टम थियो, विदेशबाट आउने या बाहिरबाट आउने हाम्रा नागरिकहरूलाई जिल्ला सदरमुकाममा क्वारेन्टाइनमा व्यवस्थापन गर्ने र परीक्षण गरिसकेपछि पोजिटिभ देखिएकोलाई आइसोलेसन अस्पताल व्यवस्थापन गरेका थियौँ हामी जिल्लाको संयुक्त सबै स्थानीय तहहरू मिलेर।
हजुर हजुर हजुर
त्यो आइसोलेसन अस्पतालमा उपचार गर्ने र पोजिटिभ नेगेटिभ आइसकेपछि बल्ल घरमा ल्याएर फेरि हामी क्वारेन्टाइन स्थापना गरेका थियौँ। क्वारेन्टाइनमा राखेर अनि 14 दिन क्वारेन्टाइनमा राखेर बल्ल घर पठाउँथ्यौँ र समाजमा घुलमिल गर्ने अवस्था थियो।
हजुर हजुर
त्यतिखेरको अवस्था नियन्त्रणमा थियो।
हजुर
अहिले नेपाल सरकारले पनि र नागरिकको पनि त्यो बाध्यता थियो होला। अहिले हामी त्यो सिस्टमले त्यो विधिले गर्न सक्ने अवस्था रहेन।
हजुर
जब कोभिड-19 यो न्यू भेरिएन्टको सुरु भयो, विदेशबाट आउने नागरिकहरू पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि सोझै आफ्नो घरमा आउने, अनि घरमा आइसकेपछि हामी आफ्नै किसिमबाट स्थानीय तहले, गाउँपालिकाले अनि कहिले PCR परीक्षण गर्ने, कहिले यहाँ आरटिजेन परीक्षण गर्ने गर्दै गर्दा पोजिटिभ देखिएकोलाई
हजुर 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 हजुर
र कुनै पनि लक्षण छैन, सामान्य छ, पोजिटिभ देखिया छ भने त्यस्तो व्यक्तिलाई हामी होम आइसोलेसनमै आफ्नो घरको एउटा छुट्टै कोठामा व्यवस्थापन गर्ने र त्यहाँबाट कुनै त्यहाँ स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानी राख्ने।
हजुर
हामी पनि समय समयमा जनप्रतिनिधिले उहाँहरूको घरको, उहाँहरूको स्वास्थ्यको अवस्था हामी बुझ्ने गर्दै गयौँ र लक्षण देखियो, उपचार गर्नुपर्ने अवस्था भयो भने हामी कोभिड अस्पताल हामी स्थापना गरेका छौँ।
हजुर
बेदी गाउँपालिकाको 4 नम्बर वार्डमा कोभिड अस्पताल छ, जहाँ 10 बेड को अस्पताल सञ्चालन भएको छ।
हजुर
त्यहाँ एकजना MBBS doctor हुनुहुन्छ, स्टाफ नर्स हुनुहुन्छ र स्थानीय स्वास्थ्यकर्मीहरू, जनशक्तिहरू पनि त्यहाँ आवश्यकता अनुसार हामी परिचालन गरेका छौँ र त्यो कोभिड अस्पतालमा ल्याएर हामी उपचार गर्ने र कोभिड अस्पतालमा उपचार गरिसकेपछि त्यो लक्षण देखिएको बिरामीलाई उपचार गरिसकेपछि सुधार भयो भने, सन्चो लाग्यो भने घरमा रिफर गर्ने, के अरे घरमा पठाउने र त्यहाँबाट सङ्क्रमण बढ्यो, नियन्त्रणभन्दा बाहिर जान थाल्यो।
हजुर हजुर हजुर
हाम्रो त्यहाँको अस्पतालको जनशक्ति, त्यहाँको उपकरण, त्यहाँको प्रविधिले थेग्न सकेन भने अनि त्यसपछि हामी पर्वत अस्पतालमा पनि पठायौँ, पोखरा अस्पतालमा, गण्डकी अस्पतालमा पनि हामी रिफर गऱ्यौँ र त्यसरी बिरामीको उपचार भइरहेको अवस्था छ।
हजुर।
र अहिले
हजुर। कोरोना सङ्क्रमणको अवस्था अहिले कस्तो छ गाउँपालिकामा?
कोरोना हामी धेरै पटक यो समुदायमा परीक्षण गऱ्यौँ।
हजुर। हजुर।
हामी गाउँपालिकाको पनि एउटा प्रयोगशालामा परीक्षण गर्दाखेरि बिरामीहरूलाई आउन गाह्रो हुन्छ भनेर प्रत्येक वार्ड र प्रत्येक वार्डको पनि टोलमा गएर हामी कहिले PCR परीक्षण गऱ्यौँ, कहिले आरटिजेन परीक्षण गऱ्यौँ।
हजुर।
त्यो परीक्षण गर्दै गर्दाखेरि हाम्रो PCR परीक्षण 116 जनाको हामी PCR परीक्षण गऱ्यौँ। 116 जनाको PCR परीक्षण गर्दा 53 जना पोजिटिभ देखिनु भएको थियो र एन्टिजेन परीक्षण हामी 1023 जनाको एन्टिजेन परीक्षण गऱ्यौँ।
हजुर। हजुर।
1023 जनाको एन्टिजेन परीक्षण गर्दाखेरि हाम्रोमा करिब 92 जना पोजिटिभ देखिनुभयो र कतिपय होम आइसोलेसनमै बसेर उहाँहरू सङ्क्रमण मुक्त हुनुभयो भने कतिपय हामी हाम्रो अस्पतालमा, कोभिड अस्पतालमा ल्याएर उपचार गरेर सन्चो हुँदै जानुभएको छ र केही बिरामी पोखरा र पर्वत अस्पतालमा गएर पनि उपचार गर्नुभएको छ र
हजुर। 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 हजुर।
सन्चो लागेर उहाँहरू ठिक भएर फर्केको अवस्था पनि छ। र हाम्रो बेदी गाउँपालिकामा 3 जना बिरामी जो हाम्रो सम्पर्कमा नआउँदै 2 जना पोखरामै व्यवसाय गर्ने र उतै डेरा लिएर बस्ने हाम्रा नागरिकहरू उतै बिरामी हुनुभएछ।
हजुर। हजुर।
उतै बिरामी भइसकेपछि उतै उपचार गर्दा गर्दै पोजिटिभ देखियो, उतै उपचार गर्दा गर्दै उतै मृत्यु भयो 2 जना हाम्रा नागरिकको हामी देखेका छौँ।
हजुर।
र एकजना 1 नम्बर वार्डको बादशाहको जुन महिला हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, उहाँ परीक्षण गर्ने क्रममा हाम्रो सम्पर्कमा नआइकन हामीलाई जानकारी भएन, उहाँ बिरामी भएको हामीलाई जानकारी भएन।
हजुर। हजुर।
उहाँ बिरामी भएको आफै सामान्य ज्वरो होला के होला, म पोखरा जान्छु भनेर जानुभएछ।
हजुर।
पोखरा गइसकेपछि अस्पतालमा परीक्षण गर्दा उहाँको प्रयोगशालामा परीक्षण गर्दाखेरि पोजिटिभ देखिएछ। उतै उपचार गर्दा गर्दै उहाँको उतै मृत्यु भयो र 3 जना नागरिक बेदी गाउँपालिकाको हाम्रो नागरिकको मृत्यु भएको छ।
हजुर।
हाम्रो सम्पर्कमा आएका जो हामीले परीक्षण गरेर उपचार गरेका वा उपचार गर्न पठाएका नागरिकहरूको यतिखेरसम्म मृत्यु भएको अवस्था छैन र गम्भीर प्रकृतिको उपचार भइसकेपछि पनि फर्केर घरमा आउनु भएको छ र अहिले उहाँहरू सामान्य अवस्थामा हुनुहुन्छ।
हजुर।
र अहिले आएर कोभिडको जुन सङ्क्रमण हो त्यो सङ्क्रमण समुदायभित्र छिरेको अवस्था छ र समुदायमा हामी कन्ट्याक्ट ट्रेसिङ गरिराखेका छौँ र बिस्तारै नियन्त्रणोन्मुख अवस्थामा छ।
हजुर। हजुर।
अब हेर्दै जाउँ भोलि यसले कस्तो रूप लिन्छ। अब फेरि लकडाउनका कुराहरू केही खुकुलो हुँदै गएका छन्, मान्छे आवजावका कुराहरूलाई अलिकति सामान्य हुने अवस्था छ, त्यसले गर्दा फेरि बढ्न सक्ने सम्भावनाहरू छन्।
हजुर।
हामी जति बेला पनि सबै नागरिकहरू सचेत रहनुपर्ने, संयम रहनुपर्ने, धैर्य रहनुपर्ने र अनावश्यक काममा आवश्यक काम बाहेक हिँडडुल पनि नगर्ने कुराहरूलाई सबैलाई हामी सचेत गराएका छौँ, सूचित गराएका छौँ र ती कुराहरू हामी अनुरोध गरेका छौँ।
हजुर। हजुर।
सबै अझै पनि सचेत र संयम हुनुपर्ने अवस्था छ।
हजुर। जस्तो अब यहाँ निर्वाचित भएको पनि 4 वर्ष पुगिसकेको छ। यो अवधिमा यहाँ स्थानीय तहमा निर्वाचित भइसके पछाडि बिहादी गाउँपालिकामा यहाँले अनुभूति हुने गरी के कस्ता विकास निर्माणका कामहरू भएका छन्, छोटकरीमा बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
जब हामी निर्वाचित भयौँ, स्थानीय तह बनिसकेपछि पहिलो संस्थापन जनप्रतिनिधि हामी हौँ।
हजुर।
सबै स्थानीय तहमध्ये बेदी गाउँपालिकाको संस्थापन एउटा संस्थापक अध्यक्ष म हुँ र हामी निर्वाचित भइसकेपछि हामी निर्वाचित नहुँदै हामी निर्वाचनको क्रममा जनतालाई हामीले हाम्रा नागरिकलाई जे जे कुराहरू हामी प्रतिबद्ध गरेका थियौँ, हामीलाई निर्वाचित गराउनुहोस्, हामी तपाईँहरूको यी समस्याहरू हामी समाधान गर्न हामी निरन्तर खटिरहनेछौँ भनेर हामी जुन प्रतिबद्धता हामी दिएका थियौँ त्यही अनुसार हामी काम सुरु गऱ्यौँ।
हजुर। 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 हजुर।
बेदी गाउँपालिकामा सबै सडकहरू जीर्ण थिए, साँगुरा थिए, कतिपय सडकहरू विस्तार गर्नुपर्ने थियो, कतिपय सडकहरू स्तरोन्नति गर्नुपर्ने थियो।
हजुर।
हामी आइसकेपछि सबै हाम्रा बेदी गाउँपालिकाको कच्ची सडकहरूलाई स्तरोन्नति गऱ्यौँ।
हजुर।
अहिले 12 महिना 6वटै वार्डका वडा कार्यालयहरूमा र गाउँपालिकामा आउन जानको लागि 12 महिना यातायात सञ्चालन गर्ने अवस्था हामी बनाएका छौँ।
हजुर।
सबै सडकहरूलाई, शाखा सडकहरूलाई हामी 7 मिटर र 5 मिटरको दरले हामी विस्तार गरेका छौँ र मुख्य सडक बेदी गाउँपालिकाभित्र पर्ने उत्तर दक्षिण लोकमार्ग जुन कालीगण्डकी कोरिडोर भनिन्छ त्यो हाम्रो बेदी गाउँपालिका 6 नम्बर वार्डको पर्यटकीय र धार्मिक तीर्थस्थल सेतीबेडी, शालिग्राम 6 नम्बर वार्डको सेतीबेडीदेखि बाछा जुन फलेवासको सिमानासम्मको सडक हाम्रो करिब करिब 18 किलोमिटर सडक हाम्रो बेदी गाउँपालिकाभित्र कालीगण्डकी करिडोर पर्छ।
हजुर। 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 हजुर।
त्यो सडकलाई 18 किलोमिटर सडक कालोपत्रे हुने गरी अहिले काम सुरु भइराखेको छ। बजेट पर्याप्त विनियोजन भएको छ र निर्माण व्यवसायले काम सुरु गर्नुभएको अवस्था छ।
हजुर।
र यही आर्थिक वर्षभित्र, यही 78-79 भित्र 13 किलोमिटर सडक कालोपत्रे हुन्छ कालीगण्डकी करिडोरको लोकमार्गको, र बाँकी सडक पनि आउने आर्थिक वर्षमा पुरा हुन्छ र बेदी गाउँपालिकामा यो 2 वर्षभित्रमा, आगामी 2 वर्षभित्रमा 18 किलोमिटर सडक लोकमार्गमा पर्ने सडक कालोपत्रे हुन्छ।
हजुर। हजुर।
र हामी दक्षिणतिर जाने कालीगण्डकी गाउँपालिका, स्याङ्जा कालीगण्डकी गाउँपालिका हुँदै बुटवलतिर जाने राजमार्गमा पर्ने कालीगण्डकी करिडोरको सेदीबेनीमा पर्ने सेदी खोलाको पुल निर्माण सम्पन्न भइसकेको छ र आदिमोहनमा पनि पुल निर्माण भइसकेको छ।
हजुर। हजुर। हजुर।
र यो सडकले हामीलाई दक्षिण बुटवलको वाणिज्य मार्ग र दक्षिण भारत हाम्रो छिमेकी राष्ट्रतिर आउन जान हरेक कुराहरूलाई सहज हुने कुरा र यो उत्तर दक्षिण लोकमार्ग अति गौरवको लोकमार्ग भएको र बेदी गाउँपालिकाको लागि पनि यो गौरवकै रूपमा रहेको हुँदाखेरि बढी क्षेत्र पनि यसले उपभोग गरेको छ र बढी उपभोग पनि हामीले गर्न पाउँछौँ।
हजुर। हजुर।
यो लोकमार्ग निरन्तर सञ्चालन भएपछि बेदी गाउँपालिकाको आर्थिक, पर्यटकीय, धार्मिक हरेक दृष्टिकोणबाट हरेक ढोकाहरू खुला हुनेछन् भन्ने हामी विश्वस्त छौँ।
हजुर।
र अर्को
सडकमा मात्रै नभई जस्तो मानवीय विकासका लागि यहाँले के कस्ता कामहरू गर्नुहुन्छ?
अनि यही सडककै कुरामा पनि हामी चिसापानीदेखि वागी बराचौर सडक खण्ड जुन हाम्रो मुख्य, यो पनि मुख्य सडक हो, हामी प्रदेश सरकार पोखरासम्म जाने सडक र काठमाडौँतिर जाने सडक, यो पनि मुख्य सडक हो।
हजुर। हजुर। हजुर।
यो मुख्य सडक पनि, यो सडक पनि कालोपत्रे भइराखेको छ र वागी भन्ज्याङसम्म, चिसापानीदेखि वागी भन्ज्याङसम्मको सडक खण्ड कालोपत्रे भइसक्यो र भन्ज्याङबाट खरे खोलासम्म जुन कालोपत्रे गर्न बाँकी सडक 8.40 0.8.40 किलोमिटर सडक कालोपत्रेको लागि अब सम्झौता 2-3 दिनमा सम्झौता हुन्छ र काम सुरु हुन्छ र आगामी वर्ष यो बाँकी सडक यो पनि पुरै कालोपत्रे हुन्छ।
हजुर। हजुर।
त्यसैले हामी सडकको क्षेत्रमा हामी एउटा सहज किसिमबाट अगाडि बढेको अवस्था छ।
हजुर।
र अन्य क्षेत्रमा पनि हामी शिक्षालाई गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले यहाँको बसाइसराई शिक्षाको कारणले बसाइ शिक्षाको खोजीमा, गुणस्तरीय शिक्षाको खोजीमा हाम्रा नागरिकहरू बसाइ सर्न बाध्य हुनुभएको छ भन्ने कुराहरू हामीले महसुस गरेर हामी शिक्षालाई पनि गुणस्तरीय बनाउनुपर्छ भन्ने हामी आइसकेपछि शिक्षामा यो हाम्रा बालबच्चाहरूलाई जङ्क फुड खुवाउँदाखेरि असर पर्छ, बौद्धिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हरेक क्षेत्रमा असर पर्छ भनेर जङ्क फुड नियन्त्रण गर्नको लागि हामी टिफिन बक्सको व्यवस्था गऱ्यौँ।
हजुर। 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 हजुर।
1-5 कक्षासम्म, 1-8 कक्षासम्मलाई टिफिन बक्स हामी गाउँपालिकाबाट वितरण गऱ्यौँ र अभिभावकहरूलाई तपाईँहरू घरको मकै भुटेर पठाइदिनुहोस्, खाजा बनाएर पठाइदिनुहोस्, कोदाको रोटी बनाएर पठाइदिनुहोस्, चामलको खट्टे बनाएर पठाइदिनुहोस्, चामलको भात पकाएर पठाइदिनुहोस्, बच्चाले जे खाना रुचि गर्छ त्यो घरबाट पठाइदिनुहोस्, अर्ग्यानिक खाना पठाइदिनुहोस्, जङ्क फुडको न्यूनीकरण गरौँ, जङ्क फुडलाई अन्त्य गरौँ, निरुत्साहित गरौँ भन्ने हामी टिफिन बक्स दिएर अन्त्यपछि त्यो व्यवस्था गरेका छौँ।
हजुर। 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 हजुर।
र सानै कक्षा, सानो जुन बाल कक्षा हो, बाल कक्षामा एक वर्षसम्म मात्रै पढेर अर्को वर्ष एक कक्षामा जाने जुन प्रचलन हो, त्यो प्रचलनले गर्दाखेरि एक कक्षाको कोर्स एक वर्ष बाल शिक्षामा पढ्ने बालबच्चाले पुरा गर्न सक्दैनन्।
हजुर।
एक कक्षामा जाँदाखेरि अलिक कमजोर हुन्छन्, एक कक्षाको कोर्स अलि फराकिलो छ, त्यसैले 2 वर्षसम्म शिशु कक्षामा 2 वर्षसम्म पढाउनु पर्छ भन्ने उद्देश्यले हामीले बाल कक्षालाई 2 तहमा हामी वर्गीकरण गऱ्यौँ।
हजुर। हजुर।
के बाल कक्षा र केजी भनेर त्यो 2 कक्षा 2 वर्षसम्म बाल कक्षामा पढेर तेस्रो वर्ष मात्रै एक कक्षामा जाने किसिमबाट लानुपर्छ भनेर हामी बाल कक्षाहरूलाई हामी वर्गीकरण गरेर 2टा बाल कक्षा हामी विद्यार्थी सङ्ख्याको आधारमा सञ्चालन गरेका छौँ र त्यहाँ शिक्षक हामीले अनुदान दिएर शिक्षक राख्नुहोस् भनेर विद्यालयलाई त्यो हामी सहयोग गरेका छौँ र सानैदेखि राम्रोसँग विद्यार्थीले हाम्रो बालबालिकाले अक्षर चिनुन् भन्ने उद्देश्यले हामी त्यो व्यवस्था गरेका छौँ।
अच्छा। हजुर। हजुर।
र फेरि अङ्ग्रेजी भाषालाई यो अन्तर्राष्ट्रिय रूपमै पनि रोजगारको क्रममा विदेशतिर पनि जानुपर्ने, अङ्ग्रेजी भाषालाई पनि एउटा मुख्य भाषाको रूपमा लिनुपर्ने हुँदाखेरि हामी नेपाली भाषा पनि कमजोर नहोस् र अङ्ग्रेजी भाषा पनि सँगै लानुपर्छ भन्ने उद्देश्यले मुख्य विषयहरू हामी अङ्ग्रेजी मिडियममा पनि पढाउने भनेर हामी कक्षा 1 देखि नै मुख्य विषयहरूलाई जस्तै विज्ञान, गणित यस्ता विषयहरू यी समूहका विषयहरूलाई हामी अङ्ग्रेजी भाषामा समेत पढाउने भनेर हामी गाउँपालिकाबाट पुस्तकहरू खरिद गर्ने, आफ्नो पैसाबाट पुस्तक खरिद गर्ने, जुन नेपाल सरकारले अनुदान दिने पुस्तकहरू बाहेक हामीले हाम्रो विद्यालयमा चाहिने पुस्तकहरू, अङ्ग्रेजी भाषाका पुस्तकहरू हामी गाउँपालिकाबाट व्यवस्थापन गर्ने र बालबच्चालाई अङ्ग्रेजी भाषामा कक्षा सञ्चालन गर्ने भयो भने हामी त्यसरी पनि हाम्रा कक्षाहरू क्रमशः 1 कक्षादेखि 5 कक्षा, अब 6 कक्षा सुरु गर्ने किसिमबाट हामी अङ्ग्रेजी भाषा र नेपाली भाषालाई सँगसँगै लानुपर्छ भनेर त्यसरी सुरु गरेका छौँ।
हजुर। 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 हजुर।
र हामी अघिल्लै वर्ष यी इसिडी पढाउने अनि प्राथमिक तहका कार्यालय सहयोगीहरू र लेखा सहायक भन्ने जुन 3जना इसिडी लगायतका 3टा कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरूको नेपाल सरकारले सेवा सुविधामा केही सम्बोधन गर्न नसकेको अवस्थामा हामीले यही आन्तरिक रूपबाट पनि केही गर्नुपर्छ भनेर अघिल्लो वर्ष उहाँहरूको प्रोत्साहनको लागि अध्यापनमा प्रोत्साहन होस्, सेवामा प्रोत्साहन होस् भनेर उहाँहरूलाई प्रोत्साहन स्वरूप हामी 1000 रुपियाँ अघिल्लो वर्ष हामी प्रत्येक कर्मचारीलाई 3जना, एउटा विद्यालयमा 3जना जुन कार्यालय सहयोगी अनि लेखा सहायक र इसिडी पढाउने बाल शिक्षिकालाई हामी 1-1 हजार रुपियाँ प्रोत्साहन भत्ता भनेर हामी दिएका थियौँ।
हजुर। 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 हजुर।
र अहिले नेपाल सरकारले अब 8000 रुपियाँ हामी नेपाल सरकार सङ्घीय सरकारबाट आउँछ, 7000 रुपियाँ त्यहाँबाट व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू गरे जस्तो लाग्यो। त्यसलाई पनि हामी बजेट विनियोजन गरेका छौँ। भोलि सङ्घीय सरकारले पुरै बजेट पठायो भने हामी विनियोजन गरेको बजेट अन्यत्र प्रयोग गर्छौँ, होइन भने हामी 15,000 हाम्रा ती सानो विद्यालयका शिक्षक कर्मचारीहरूलाई इसिडीका र कार्यालय सहयोगी लेखा सहायकलाई हामी त्यसरी नै व्यवस्था गरेका छौँ।
हजुर। हजुर। हजुर।
उनीहरूको मनोबलमा कमजोर नहोस् भनेर हामी त्यो गरेका छौँ। र शिक्षकहरूलाई अङ्ग्रेजी भाषामा पढाउँदाखेरि समस्या हुन्छ भनेर हामी शिक्षकहरूलाई पनि समय समयमा ट्रेनिङ दिने, रिफ्रेसर ट्रेनिङ दिने ती काम पनि हामी गरेका छौँ।
हजुर। हजुर।
जसले गर्दा गुणस्तरीय शिक्षा अब गाउँमै प्राप्त गर्न सकिँदो रहेछ, छिमेकै विद्यालयमा प्राप्त गर्न सकिँदो रहेछ भन्ने अभिभावक विद्यार्थीलाई हामी आशा लाग्दो अवस्थामा हामी पुर्याइसकेका थियौँ।
हजुर। हजुर।
यो दुर्भाग्य भनौँ, कोभिड-19 जुन आयो अघिल्लो वर्षबाट, त्यसले गर्दाखेरि अध्ययनमा अध्यापनमा केही अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ।
हजुर।
र पनि यही कोभिडकै बावजुद पनि हामी शिक्षालाई असर पर्न, प्रभाव पर्न नदिने गरी खट्नको लागि हामी शिक्षकहरूलाई, अभिभावकहरूलाई, विद्यार्थीहरूलाई हामी सुझाव दिएका छौँ, सल्लाह दिएका छौँ र त्यही अनुसारको वातावरण हामी तयार गरेका छौँ। स्वास्थ्यको कारणले पनि सामान्य उपचार गर्न नपाएर नागरिकहरू धेरै खर्च गरेर बाहिर जानुपर्ने हुँदाखेरि पनि गाउँबाट बसाइ सरेको हो भन्ने कुराहरू हामी महसुस गरेर स्वास्थ्य क्षेत्रलाई पनि हामी सामान्य प्राथमिक उपचार यहीँ गाउँपालिकामै दिनुपर्छ भन्ने उद्देश्यले हामी सबै स्वास्थ्य चौकीहरूलाई व्यवस्थापन गर्ने र आवश्यक औषधिहरू नेपाल सरकारले दिन सक्ने सबै प्रकारका औषधिहरू बाह्रै महिना कुनै दिन पनि अभाव नहुने गरी हामी व्यवस्थापन गरिराखेका छौँ।
हजुर। हजुर। हजुर।
र भूगोल नमिलेको वडाहरूमा हामी सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन गरेका छौँ। बर्थिङ सेन्टर सबै वडामा हामी बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ।
हजुर।
र हाम्रो 1 नम्बर वार्ड जुन भूगोलबाट अलिकति स्वास्थ्य सेवा लिन अप्ठ्यारो हुने हाम्रा नागरिकहरूलाई हामी बादशाह 1 नम्बर वार्डमा सामुदायिक स्वास्थ्य इकाइ बर्थिङ सेन्टर त्यहाँ हामी निर्माण गरेर स्थापना गरेका छौँ।
हजुर।
र 5 नम्बर वार्डको भूगोलले अप्ठ्यारो भएको, असहज भएको वडालाई हामी त्यहाँ पनि सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेर त्यहाँ पनि सेवा सञ्चालन गरेका छौँ। र फेरि अहिले कोभिड अस्पताल हामी सुरु गरेका छौँ। कोभिडका बिरामीहरू हामी यहाँ उपचार गर्ने कुराहरूलाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ भनेर हामी 10 सयको कोभिड अस्पताल हामी सञ्चालन गरेका छौँ। र भोलि हामीसँग डाक्टर हुनुहुन्छ, हामीसँग स्टाफ नर्स हुनुहुन्छ। अब अन्य बिरामीलाई पनि हामी उपकरणहरू उपलब्ध गराउन सक्यौँ भने अन्य सामान्य उपचार गर्न सकिन्छ भन्ने उद्देश्यले अहिले यही आर्थिक वर्षबाट हामी एक्सरे सेवा सञ्चालन गर्ने, इसिजी सेवा सञ्चालन गर्ने र ल्याब सञ्चालन गर्ने भने हामी डाक्टरको दरबन्दी अनुसारको अनुदान हामी बजेट विनियोजन गरेका छौँ।
हजुर।
र अब छिटै करारमा हामी विज्ञापन गर्छौँ र त्यो सेवा पनि यही कोभिड अस्पतालमै वा कि स्वास्थ्य चौकीकै भवनमा हामी त्यो सेवा पनि सञ्चालन गर्ने गरी अहिलेको हामी गाउँसभा गर्दैछौँ, बजेट सभा गर्दैछौँ।
हजुर। हजुर।
त्यसले पनि बेदी गाउँपालिकाका नागरिकहरूलाई सामान्य उपचारमा सामान्य हात टुटफुट भयो, खुट्टा चोटपटक लाग्यो भने बाहिरै दौडनु नपर्ने अवस्था सिर्जना गर्नको लागि हाम्रो प्रयास छ। यो स्वास्थ्यलाई पनि हामी महत्त्वपूर्ण प्राथमिकताको रूपमा हामी राखेका छौँ।
हजुर।
त्यसरी कृषि पशुलाई पनि अनि त्यसपछि कृषकहरूको आय आर्जनको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यले हामी पशु व्यवसायलाई प्रोत्साहन हुने गरी, आय आर्जनमा जोड्ने गरी हामी तपाईँहरू पशु पाल्नुहोस्, दुध उत्पादन गर्नुहोस्, दुध बिक्री गर्न लैजानुहोस्, त्यसमा हामी कोल्ड स्टोर या क्यानहरू के के आवश्यक पर्छ त्यसको लागि हामी सहयोग गर्छौँ भन्ने सहकारी मार्फत ती कार्यक्रमहरू राम्रो सञ्चालन भएका छन्।
हजुर। हजुर। हजुर।
र उन्नत जातको गाई भैँसी ल्याएर अनि त्यसपछि हामी व्यावसायिक रूपमा गाईबस्तु पाल्छौँ भन्ने तपाईँहरू भन्नुहुन्छ भने प्रति चौपाए उन्नत जातको गाई भैँसी ल्याएर पाल्छौँ भने प्रति चौपाए खरिद गरेको खरिद गर्नुहुन्छ भने प्रति चौपाया 20,000 रुपियाँ हामी अनुदान दिन्छौँ भनेर त्यो व्यवस्था पनि हामी गरेका छौँ।
हजुर।
र कृषकहरू त्यसमा उत्साहित भएर अहिले हाम्रो बेदी गाउँपालिकाबाट सरदर कहिले बढी कहिले कम भएर 300 लिटर दुध हामी वालिम डेरीमा लगेर बिक्री भइराखेको छ दैनिक 300 लिटर दुध।
हजुर। हजुर।
यो अहिले चलिरहेको आर्थिक वर्षमा त्यसरी सुरु भएको छ। र अन्य वार्डका कृषकहरू पनि अहिले बाछा र बराचरले त्यो अभियान सुरु गरेको छ सहकारी मार्फत र अन्य वार्डका कृषकहरू पनि अब सहकारी मार्फत उन्नत जातको गाई बस्तु खरिद गरेर अनि दुध सङ्कलन गरेर दुध बिक्री गर्ने किसिमबाट आय आर्जनमा लाग्ने भनेर उहाँहरू लाग्नु भएको छ।
हजुर। हजुर।
र कृषकहरूलाई तरकारी कमसेकम तपाईँहरू आत्मनिर्भर हुनुहोस्। आत्मनिर्भर तपाईँहरू आफ्नो घरमा एउटा एक घर एक करेसाबारी भन्ने उद्देश्यसहित तपाईँहरू एउटा अभियानमा लाग्नुहोस्। आफूलाई चाहिने तरकारी आफै उत्पादन गर्नुहोस्।
हजुर।
तरकारी उत्पादन गर्नको लागि आवश्यक पर्ने हामी प्लास्टिक टनेल हामी दिन्छौँ। घर तपाईँहरू बनाउनुहोस्, टनेल हामी पूर्ण अनुदानमा दिन्छौँ।
हजुर।
त्यसलाई सिँचाइको लागि समस्या भयो भने पोखरी तपाईँहरू खन्नुहोस्, पोखरी प्लास्टिक हामी दिन्छौँ।
हजुर।
त्यहाँ चाहिने अन्य प्रविधिहरू हामी दिन्छौँ भन्ने कृषकहरूलाई हामी प्रोत्साहन गरेका छौँ।
हजुर।
त्यसै गरेर एक घर एक टनेल र प्रति सिँचाइको लागि समस्या हुने टोलहरूमा प्लास्टिक पोखरी भन्ने कृषकहरूलाई त्यसरी हामी प्रोत्साहन गरेका छौँ।
हजुर।
र व्यावसायिक रूपमा 3 वा 3 भन्दा बढी टनेल राखेर अनि त्यसरी तरकारी व्यवसाय गर्ने कृषकहरूलाई हामी प्रोत्साहन स्वरूप त्यहाँ अनुदान दिने, उपकरणहरू दिने, प्रविधि सहयोग गर्ने, बिउ बिजनहरू सहयोग गर्ने हामी कार्यक्रमहरू राखेका छौँ।
हजुर।
र प्रत्येक वडामा नर्सरी स्थापना गरेर तरकारीको नर्सरी स्थापना गरेर तरकारीका बिरुवाहरू वितरण गर्ने कार्यक्रम प्रत्येक वर्ष हाम्रो नियमित छ।
हजुर। हजुर।
र फलफुल खेती तपाईँहरू लगाउनुहोस्, बाँदर छ, बाँदरले मकै खान दिएन, कोदो खान दिएन, हरेक कुरा फलफुलमा पनि बाँदरले क्षति गर्यो भन्ने तपाईँहरूलाई लाग्छ, त्यो समस्या छ।
हजुर।
अहिले बेदी गाउँपालिकामा बाँदरले पनि अप्ठ्यारो पारेको छ। त्यसको लागि तपाईँहरू कागती खेती गर्नुहोस्, कागतीको बिरुवाहरू लगाउनुहोस्, हामी अनुदानमा तपाईँहरूलाई कागतीको बिरुवा दिन्छौँ भनेका छौँ।
हजुर।
अन्य फलफुलहरू लगाउनुहोस्, हामी अनुदानमा दिन्छौँ भनेका छौँ।
हजुर।
यस्ता फलफुलका कार्यक्रमहरू पनि हामी सञ्चालन गरेका छौँ। व्यावसायिक रूपमा कृषकहरूलाई व्यावसायिक बनाउनको लागि हामी त्यो अभियानमा खटेका छौँ अघिल्लो आर्थिक यो आर्थिक वर्षसम्म।
हजुर।
र आगामी आर्थिक वर्ष जुन 78-79 को लागि हाम्रो 10 गते हाम्रो गाउँसभा हुँदैछ, त्यो बजेट सभा हुँदैछ, त्यतिखेर हामी कस्ता कस्ता कार्यक्रमहरू
हजुर। यहाँलाई मैले प्रश्न यो गर्नेवाला नै थिएँ के कस्ता कुराहरूलाई यहाँले प्राथमिकता दिनुभएको छ अब आउने बजेटमा?
हामी अब आउने बजेटमा हाम्रो लक्ष्य आय आर्जनमा कृषकहरूलाई हामी प्रोत्साहन गर्ने, कृषकहरूको बचत गर्ने बानीमा हामी बचत गर्नुपर्छ भन्ने किसिमको कृषकहरूलाई एउटा अभियानमा हामी अगाडि बढाउने, अनि गाई बस्तुलाई अझै फराकिलो किसिमबाट व्यावसायिक रूपमा पाल्नको लागि हामी उत्प्रेरणा दिने,
हजुर। हजुर। हजुर।
स्वास्थ्य सेवामा यही स्वास्थ्य उपचारको लागि सामान्य उपचारमा हामी अब काठमाडौँ, पोखरा, बुटवल, पाल्पा जान पर्दैन, यहीँ उपचार हुन्छ भन्ने किसिमको अनुभूति नागरिकहरूलाई दिने किसिमको शैक्षिक गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि यही नै पर्याप्त छ, हामी खट्नुपर्छ, हामी खट्यौँ भने सबै अवसरहरू यहीँ छ भन्ने किसिमबाट हामी विद्यालयमा दरबन्दीहरूको व्यवस्थापन गर्ने, भौतिक पूर्वाधारहरू निर्माण गर्ने र गुणस्तरीय शिक्षामा शिक्षकहरूलाई तालिम दिने, विद्यार्थीहरूलाई हरेक कुराहरूका अवसरहरूमा कहीँ कतै कुनै क्रियाकलापमा पनि अछुत नराख्ने सबै अवसरहरू दिने किसिमबाट हामी अगाडि जाने अहिले यो अहिलेको बजेट सभा, अहिलेको गाउँसभामा हाम्रो लक्ष्य त्यो छ।
हजुर। हजुर। हजुर।
अब बजेट सभापछि नै हाम्रा कार्यक्रमहरू बाहिर आउनेछन्।
हजुर। जस्तो अध्यक्षज्यू, यहाँलाई एउटा आरोप पनि लाग्ने गरेको छ कि यहाँले जनसेवामा पनि राजनीतिक भेदभाव गर्नुहुन्छ भन्ने आरोप छन्, के भन्नुहुन्छ यस विषयमा?
अब यो त मलाई त कस्तो लाग्छ भने म निर्वाचित भइसकेपछि म निर्वाचनमा जाँदै गर्दाखेरि बहुदलीय सिस्टममा, बहुदलीय प्रणालीमा अनि सबै दलहरू चुनाव लड्ने कुरा स्वाभाविक हुन्छ।
हजुर। हजुर।
आफ्नो दलबाट दलीय प्रतिस्पर्धा भएन भने लोकतन्त्रको अर्थ पनि हुँदैन, बहुदलीय व्यवस्थाको अर्थ पनि हुँदैन।
हजुर। हजुर।
र मेरो पार्टीबाट म चुनाव लडेँ, तत्काल एमालेबाट म चुनाव लडेँ।
हजुर।
म चुनाव लडेर विजयी भइसकेपछि मैले मेरो अन्तरात्माबाटै मलाई मत दिने मेरा नागरिक हुन् या मलाई मत नदिनेलाई मैले सेवा गर्न हुन्न भन्ने भन्दा पनि चुनावमा भाग लिने मात्रै होइन, चुनाव बहिष्कार गर्नेको पनि यो साझा चौतारी हो भन्ने किसिमबाट मैले त्यो आत्मबोध गरेको कुरा हो।
हजुर। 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 हजुर।
चुनाव बहिष्कार गर्नेको पनि यो साझा चौतारी हो र म सबैको साझा व्यक्ति हुँ भन्ने कुरा मैले महसुस गरेको छु र त्यसरी नै मैले सेवा प्रवाह गर्नुपर्छ भन्ने किसिमको शपथ खाएको हुँ।
हजुर।
र मेरो कार्यकाल म राजनीतिक नजर कुनै पनि नागरिकलाई मैले राजनीतिक दृष्टिकोणबाट हेर्ने छैन र यहाँको बेदीको नागरिकहरूले, बेदीको हरेक राजनीतिक दल, समाजसेवी, शिक्षक, बुद्धिजीवी, सङ्घ संस्थाहरूले पनि बेदी गाउँपालिकाको अध्यक्षले राजनीतिक रूपमा सेवा प्रवाह गर्छ या विभेद गर्छ भन्ने कुरा जहाँसम्म भन्नुहुन्न जस्तो लाग्छ।
हजुर। हजुर।
यदि नजानेर कहीँ कतै त्यस्तो भएको रहेछ भने सुझाव पाउँछु, त्यो अपेक्षामा छु म।
हस्, अब अन्त्यमा यहाँ निर्वाचित भएको 4 वर्ष भइसक्यो, अब केही समय मात्रै बाँकी छ यहाँ यो अध्यक्ष पदमा। यो 4 वर्षको अवधिमा यहाँका कामबाट जनता कतिको सन्तुष्ट भएको पाउनुभयो यहाँले?
यो 4 वर्षको अवधिमा हामी स्थानीय तहमा निर्वाचित भइसकेपछि जुन स्थानीय तहबाट दिनुपर्ने सेवा प्रवाह हो, नागरिकहरूलाई जुन सेवा प्रवाह दिनुपर्ने हो, त्यो सेवा प्रवाहमा हामी निरन्तर खटेका छौँ।
हजुर। हजुर।
म मात्रै नभएर हामी जति निर्वाचित भयौँ र यो बेदी गाउँपालिकाको सिङ्गो बढी हो, सबै वार्डको वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू अनि हामी कार्यपालिका र अध्यक्ष उपाध्यक्ष, हाम्रा कर्मचारीहरू सबै हामी निरन्तर खटेका छौँ सेवा प्रवाहको लागि।
हजुर।
हामी खट्दै जाँदाखेरि हाम्रो सेवाबाट कति सन्तोष हुनुहुन्छ, कति चित्त बुझेको छ नागरिकलाई भन्ने कुरा नागरिकबाटै आउने कुरा रह्यो।
हजुर।
र मलाई के लाग्छ भने यो 4 वर्षको अवधिमा स्थानीय तह आवश्यक रहेछ।
हजुर।
स्थानीय तहबाट धेरै सेवा प्रवाह दिन सकिँदो रहेछ र सेवा सुविधा लिन पाइँदो रहेछ।
हजुर।
यो स्थानीय तह पहिल्यै भइदिएको भए हामी अझै अगाडि बढ्ने रहेछौँ, धेरै अवसरहरू हामीले पाउने रहेछौँ।
हजुर। हजुर।
यो स्थानीय तह आएको हाम्रो लागि जुन सिंहदरबार गाउँ गाउँमा भन्ने कुराहरू जुन एउटा नाराको रूपमा आएको थियो, त्यो साँच्चै रहेछ, त्यो यथार्थ रहेछ भन्ने कुरा नागरिकले महसुस गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
हामीबाट कति चित्त बुझाउनु भएको छ, जनप्रतिनिधिप्रति कति खुसी हुनुहुन्छ, त्यो कुराहरू नागरिकबाटै आउने कुरा भयो र सेवा प्रवाहमा नागरिकहरू सन्तोष हुनुहुन्छ।
हजुर। हजुर। अन्त्यमा बियादीवासी गाउँपालिका र यो टेलिभिजन हेर्ने दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
अहिले जुन यो कार्यक्रममा म बेदी गाउँपालिकाको समसामयिक विषयमा केही कुराहरू राख्ने अवसर पाएँ र यो जसले सुन्नु भएको छ, यो टेलिभिजन जसले सुन्नुहुन्छ, यो मैले राखेको कुराहरू जसले सुन्नुहुन्छ उहाँहरूलाई र सम्पूर्ण बेदीवासी नागरिकहरूलाई म के अनुरोध गर्दछु भने हामी निर्वाचित भएको 4 वर्ष भइसक्यो।
हजुर। हजुर।
हामीले निर्वाचनमा गरेका प्रतिबद्धताहरू पुरा गर्नको लागि निरन्तर खटिराखेका छौँ। खट्दा खट्दै पनि धेरै कामहरू हाम्रा गर्न बाँकी छन्।
हजुर।
हामी धेरै कुराहरू गरेका छौँ, गर्दा गर्दै पनि ती कुराहरू पूर्णता प्राप्त भइसकेका छैनन्।
हजुर।
केही कुराहरूले पूर्णता पाएको छ। हामी औद्योगिक ग्राम स्थापना गरेका छौँ। बेदी गाउँपालिकामा यो महत्त्वपूर्ण अवसर हो।
हजुर।
औद्योगिक ग्राममा अहिले निर्माणाधीन अवस्थामा छ। त्यो औद्योगिक ग्राम सम्पन्न भइसकेपछि उद्योग व्यवसायहरूले त्यहाँ गएर उद्योग व्यवसाय गर्न सक्ने अवसर हुन्छ।
हजुर।
त्यसले रोजगारका कुराहरूलाई पनि भोलि सपोर्ट गर्छ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। हामी धेरै कामहरू गर्ने क्रममा छौँ।
हजुर।
नागरिकहरूको जुन अपेक्षा हो त्यो अपेक्षा अनुसार हामी पुरा गर्न सक्ने अवस्था हुँदैन र नागरिकहरू अब अपेक्षा पुरा भयो भनेर भन्ने अवस्था पनि हुँदैन, किनकि जब विकासको क्रमले पूर्णता पाउँछ भन्ने कुरा हुन्छ त्यसपछि विकास अगाडि बढ्न सक्दैन।
हजुर। हजुर। हजुर।
विकासमा कहिले पनि फुल स्टप हुन्न र विकासबाट नागरिकहरू कहिले पनि सन्तोष हुन हुँदैन। र जसले सेवा प्रवाह गर्ने हो, हामी जनप्रतिनिधि हौँ, विकास गर्नको लागि नागरिकलाई सेवा दिनको लागि हामी आएका छौँ।
हजुर।
हामी पनि अब सबै काम गऱ्यौँ, हाम्रो काम पुरा भयो भने हामी पनि सन्तोष हुन हुँदैन।
हजुर।
हाम्रा काम पनि थुप्रै गर्न बाँकी छन् र नागरिकहरूले पनि अपेक्षाहरू, पर्याप्त अपेक्षाहरू छन्।
हजुर।
तपाईँ हामी मिलेर जाने हो, बेदीका नागरिकहरू तपाईँ हामी मिलेर जाउँ।
हजुर। हजुर।
मिलेर गइसकेपछि कतिपय कुराहरू अहिले पुरा हुन्छन्, कतिपय कुराहरू अब आउने जनप्रतिनिधिले, अब आउने स्थानीय सरकारले पुरा गर्छ।
हजुर।
त्यसैले यो स्थानीय सरकारलाई बलियो गराउनको लागि सबै बेदीवासी नागरिकहरू, राजनीतिक दलहरू, शिक्षक, बुद्धिजीवी, कर्मचारीहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू, सबै सङ्घ संस्थाहरू, युवा क्लब, आमा सभा सबैलाई हातेमालो गर्दा अगाडि बढौँ र यो बेदी गाउँपालिकाको समृद्धिको लागि, सुखी गाउँपालिकाको लागि, नागरिकको लागि हामी सफल हुन्छौँ भन्ने अनुरोध गर्न चाहन्छु। र यो मिडियालाई पनि आज जुन अवसर दिनुभयो, यहीँ आएर मुकाममै आएर जुन अवसर दिनुभएको छ, यो मिडियालाई समेत म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
बियादी गाउँपालिकाले यो 4 वर्षको अवधिमा के कस्ता कामहरू गर्यो, जनताले कतिको सिंहदरबारको अनुभूति गर्न पाए, यी विषयमा हामी कुराकानी गर्यौँ। र आजको लागि पनि टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद र मलाई क्यामेरा पर्सनबाट साथ दिनुहुने सहकर्मी मित्र लक्ष्मण विश्वकर्मालाई पनि धेरै धेरै धन्यवाद दिँदै म दिपेश पनि ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।